महाकाली बेचुवाहरूले, सहकारी ठगहरूले, भ्रष्टहरूले यो देशका आज चाहिँ रवि लामिछाने लद्द दुई चारवटा सहकारीमा सब भए। यो देशका 30,000 सहकारी छन्। 30,000 सहकारीमध्ये करिब चाहिँ 100वटा सहकारीले जनताको पैसा फिर्ता गर्न सकेका छैनन्, जनताको बचतको हिनामिना भएको छ।
हो
भनेपछि सबै दोष रविजीले खेप्न पर्यो नि त। शरणार्थी काण्डको फाइल आरजु राणाकोमा पुगिसके पछाडि त्यो केपी शर्मा ओलीजीको चाहिँ यो स्वकीय सचिवमा नि पुगेको छ भन्ने कुरा चल्यो। त्यो चलेको हुनाले चाहिँ यो विषय हो कि भन्न आएको छ। काङ्ग्रेस र एमालेका मान्छेले सहकारी ठग्ने, अनि दोष जति रासपालाई छ, त्यो रासपाको नि रवि लामिछानेजीलाई छ।
हो।
बैठकमा फ्लोरमा ओपन नगरेको भए सभापतिको दोष देखिन्थ्यो, रविजीको दोष देखिन्थ्यो, उहाँको निरङ्कुशता देखिन्थ्यो, स्वेच्छाचारिता देखिन्थ्यो, उहाँको बालट देखिन्थ्यो। जब उहाँले चाहिँ बहुमत भइसकेपछि त पार्टीभित्र चाहिँ त्यो एकल हट भन्ने हुँदैन। हिजो काङ्ग्रेसका साथीहरूले भन्थे गिरिबन्धु टी स्टेटमा केपी ओलीजीकै संलग्नता हुनसक्छ, टेरामेक्स काण्डमा चाहिँ यो चाहिँ सञ्चार मन्त्री गोकुल बास्कोटाको छानबिन हुनुपर्छ भन्थे, सांसद अवरुद्ध गरिराखेका थिए, संसदीय छानबिन माग गरिरहेका थिए। फेरि काङ्ग्रेसका साथीहरूले, एमालेका साथीहरूले के भन्थे भने यो भुटानी शरणार्थी काण्डमा राष्ट्रिय भाउजूको छानबिन गर्नुपर्छ, आरजूको छानबिन गर्नुपर्छ भनेर अखिल र तरुण दल, अखिल र चाहिँ युवा सङ्घका साथीहरूले भन्थे। आज राष्ट्रिय भाउजू र राष्ट्रिय बाब मिले नि त। आज नयाँहरूप्रति पुराना बुवासाहरूले, पुराना चाहिँ मान्छेहरूले, पुराना दलहरूले खेल्ने मौका पाए। त्यो गल्ती अब रविजीको पार्टीले गर्नु हुँदैन। काङ्ग्रेस र एमालेका साथीहरूलाई यदि हामीलाई कसले सक्ने, रविलाई पनि सिद्धायौँ, बालेनलाई पनि अब हामीले चेप्छौँ, होइन हर्कलाई पनि चेप्छौँ, राष्ट्रवादी केन्द्रलाई पनि चेप्छौँ भन्ने लाग्यो हो भने यो उहाँहरूको भुल हुनेछ।
दर्शकवृन्द, यतिखेर हामीसँग राष्ट्रवादी युवा नेता तारा अर्याल हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद श्रीशान्तजी, नमस्कार छ।
तपाईँहरू लामो समयदेखि भन्दै आउनु भएको थियो यो रवि लामिछानेको पार्टी भनेको हावा भरिएको बेलुन मात्रै हो, यो फुट्छ भनेर। मुकुल ढकालको अभिव्यक्ति, हिजो मुकुल ढकाललाई पार्टीले गरेको निलम्बन लगायतका यी विविध घटनाहरू अथवा रासोपाभित्र गएको भुइँचालोलाई कसरी हेर्नु भएको छ?
नेपालको राजनीतिमा रवि लामिछानेजीलाई हामीले पहिलादेखि भन्ने आरोप उहाँको पार्टीको सिद्धान्त, विचार, यही व्यवस्था उहाँले मान्नुभयो, यही प्रणाली मान्नुभयो, यही सफ्टवेयरलाई स्वीकार गर्नुभयो, यही इन्जिनलाई स्वीकार गर्नुभयो भन्ने पक्षमा उहाँप्रति हाम्रा वैचारिक आलोचनाहरू हुन्। जहाँसम्म पार्टीभित्रको कुरामा चाहिँ जुन महामन्त्रीले जो एउटा बाल हट एउटा महामन्त्रीको हैसियतबाट देशको चौथो ठुलो दल, जसको चार चारवटा यो देशको चाहिँ केन्द्रीय मन्त्री, देशको राष्ट्रिय स्तरका मन्त्रीहरू भएको पार्टीको, गृहमन्त्री तथा उप प्रधानमन्त्री भएको पार्टीको एक प्रकारको महामन्त्रीले जुन प्रकारको एउटा परिपक्वता देखाउन पर्थ्यो, जो एउटा पार्टीभित्रको लोकतन्त्र, पार्टीभित्रको छलफल, पार्टीभित्रको विषयलाई चाहिँ छलफल गरेर बाहिर चाहिँ स्टन्टबाजी गरेर जुन ल्याउने नेपालमा पार्टीभित्र पनि एउटा चाहिँ समस्या, परिवारभित्र समस्या, समाजभित्र समस्या, त्यो देशभित्र हेर्दाखेरि हरेकले आफ्नो पार्टीभित्रको लोकतन्त्र त त्यहाँभित्र खोज्ने हो नि त, बाहिर अनावश्यक गर्ने कुरामा जुन देखियो त्यो नेपालको नयाँ भनिएका राजनीतिक नयाँ खुल्न खोजेका पुराना दलहरूलाई विस्थापित गर्नपर्छ। पुरानो दलहरूको भित्रको चाहिँ लोकतान्त्रिक चरित्र जो तानाशाही प्रवृत्ति थियो, त्यहाँभित्रको आन्तरिक प्रजातन्त्र थिएन भन्ने कुरालाई चाहिँ चुनौती दिएर आएको रासपालाई र हामी नयाँ गरौँ भन्नेहरूलाई नै उहाँहरूको खास गरी चाहिँ मुकुलजी र रासपाको व्यवहारले गर्दा नयाँ प्रतिको पनि जनताको एउटा आशा अलिकति कमजोर भएको भरोसा चाहिँ चुडिएको हो कि पुरानाहरूले चाहिँ को प्रभावमा उहाँहरू पर्नु भएको हो कि आन्तरिक दलको भित्रको लोकतन्त्र, आन्तरिक परिवारभित्रको कलहलाई यसरी चाहिँ छताछुल्ला हिसाबले बाहिर ल्याउनु हुँदैन थियो भन्ने कुरा मेरो यसमा छ।
जस्तो जुन हिसाबले मुकुल पछिल्लो समय देखिए त्यो उनको बालहठै थियो,
होइन, अब कम्तीमा महामन्त्री भनेको चाहिँ पार्टीको सङ्गठन विभाग प्रमुख हुन्छ, सभापति पछाडिको चाहिँ जिम्मेवारपूर्ण हुन्छ।
हो, जिम्मेवार पद हो,
त्यहाँभित्र चाहिँ हिजो हामीले सुनेअनुसार चाहिँ 64 जना केन्द्रीय सदस्यमध्ये जुन महामन्त्रीले प्रस्ताव राख्नु भएको थियो, सभापतिजीले रवि लामिछानेजीले त ल के गर्ने गरौँ है, महामन्त्रीजीको यो प्रस्ताव छ, प्रतिवेदनका सम्बन्धमा यो कुरा छ, सरकारसँग चाहिँ कोलिसनका कुरामा यो कुरा छ, अब आगामी दिनमा यसरी कोसँग मिलेर जाने कोसँग नमिल्ने भन्ने बारेमा उहाँको प्रस्ताव यो छ र बैठकको चाहिँ कार्यविधिको सवालमा पनि लाइभ गर्ने र नगर्ने सवालमा पनि उहाँको प्रस्ताव यो छ।
लाइभै गर्न नि म तयार छु भन्नुभएको थियो, हो।
तर सभापतिले चाहिँ बैठकमा फ्लोरमा ओपन नगरेको भए सभापतिको दोष देखिन्थ्यो, रविजीको दोष देखिन्थ्यो, उहाँको निरङ्कुशता देखिन्थ्यो, स्वेच्छाचारिता देखिन्थ्यो, उहाँको बालट देखिन्थ्यो। जब उहाँले चाहिँ बहुमत भइसकेपछि त पार्टीभित्र चाहिँ त्यो एकल हट भन्ने हुँदैन। मलाई त्यस्तो लाग्छ। यदि म र मुकुलजी एउटै पार्टीमा भएको भने म यस्तो कुरा गरिदिन्थेँ। उहाँको पार्टीभित्रको कुरामा मलाई धेरै बोल्न नलाउनुहोस्। मात्रै कुरा के हो भने त्यो शोभनीय देखिएन। चाहे चाहिँ मुकुलजीको चाहिँ त्यो अलिकति चाहिँ छलफल गर्ने कुरा, त्यहाँका चाहिँ बहुमत सदस्यले चाहिँ भनेको कुरा त उहाँको कुरा थियो। आजको दिनमा चाहिँ त्यो मत जाहेर हुनुपर्ने कुरा हुँदैन। हिजो नै चाहिँ उहाँको कुरा अल्पमतमा थियो भने उहाँले त्यो प्रकारको हरकत नगरेको भए हुन्थ्यो। हामी नयाँहरूलाई पनि पार्टी चाहिँ जो पुरानाहरू त एक त हाँसिराखेका छन् होइन, काङ्ग्रेस एमाले माओवादीहरू त के छ भने ओहो नयाँ आएका खुब बुर्कुसी मार्छु भनेको थियो, खुब नाकको ढाँडी भाँच्छु भनेको थियो, रविले त के गर्न सकेन, ताराहरूले के गर्न सक्छ। पण हामी नयाँहरूलाई चाहिँ एक प्रकारको हेरेसमेन्ट पुराना चाहिँ बाहरूले चाहिँ दलालहरूले, यी तस्करहरूले, यी राष्ट्रघातीहरूले, यी चाहिँ भ्रष्टाचारीहरूले, भ्रष्टहरूले हामीप्रति चाहिँ अब चाहिँ हेरेसमेन्ट गर्ने सम्भावना बढ्छ। त्यस भएको हुनाले नयाँहरूले एउटा नयाँपन देखाउन पर्छ भन्ने कुरा हो। यसमा बालटको कुरामा त आइसकेको छ, मलाई लाग्छ त्यस्तै नै हो कुरा।
जस्तो किन एकजना पनि केन्द्रीय सदस्य मुकुलका पक्षमा देखिएन?
होइन मुकुलजी
पछि बाहिर चाहिँ गुठ भयो, रासोपा गुठबन्दी छ भन्दै गर्दा आखिरीमा सबै एक ढिक्का भइदिए होइन त?
होइन, अब यस्तो छ, अब नेपालमा जो बालनजीहरूको लोकप्रियता छ होइन, मुकुलजीहरूको चाहिँ पार्टी सङ्गठनमा एकाएक चाहिँ महामन्त्री हुनुभयो होइन, एउटा डक्टर, मेडिकल डक्टर पढेको मान्छे राजकोट अस्पतालदेखि जोडिएर रविजीसँग उहाँको एउटा ट्युनिङ मिल्यो होइन, इन्टिमेसी मिल्यो उहाँको होइन, केमिस्ट्री मिल्यो।
हो।
केमिस्ट्री मिलिसकेपछि चाहिँ एउटा नयाँ पार्टी नयाँ आशा स्थापना भएको 6 महिनामै चाहिँ एक वर्षमै चुनाव हुँदाखेरि एक वर्षभित्र देशको राष्ट्रिय पार्टी बनाएर गृहमन्त्रीसम्म बनाउने कुरामा महामन्त्रीको योगदान त होला, तर अलिकति चाहिँ मेच्योर्डपन के, राजनीति भनेको सहनशीलता हो क्या, अर्का कुरा सुन्नु पर्दैन। रामचन्द्र भगवान चाहिँ वनवास जान पर्यो, मुकुलजीले चाहिँ आफ्नो महामन्त्री सभापतिले केही न केही होला अप्ठ्यारो परेको छ, सरकारबाट बाहिरिन परेको छ होइन। आज काङ्ग्रेस एमालेहरूले चाहिँ कोलिसनको सरकार छ नै, काङ्ग्रेस र एमालेका मान्छेले सहकारी ठग्ने, अनि दोष जति रासोपालाई छ, त्यो रासोपाको नि रवि लामिछानेजीलाई छ।
फेरि कोलिसन सरकार हो, एकल होइन हो।
मान्छे पार्टीले फेस गर्नु पऱ्यो नि त। रविजीलाई हामीले हिजो गर्ने विरोध र आज गर्ने कुरा त फरक छ नि त। आज रविजीले चाहिँ पुरानो दलहरूसँग म जान्न 84 मिसन हो भन्ने मान्छे सरकारमा जानुभयो, त्यस कुरामा हाम्रो विमति हो।
हो,
तर पार्टीभित्रको कुरामा त उहाँले एक प्रकारले चाहिँ जो म्यानेज गरेर खोजिरहनु भएको थियो त्यो कुरामा चाहिँ उहाँको चाहिँ जो बालट देखियो त्यो लोकतान्त्रिक एउटा दलभित्र एउटा नयाँ आएको वैकल्पिक दलभित्र हुनपर्ने गतिविधि भएन। त्यसले मुकुलजीलाई पनि क्षति पुर्याउँछ र स्वयं रासोपालाई पनि क्षति पुर्याउँछ। उहाँहरूले विचार पुर्याउन सक्नु भएन। बैठकभन्दा अगाडि रविजीले प्रशस्तै छलफल गर्न पर्थ्यो, स्वर्णिमजीले छलफल गर्न पर्थ्यो, डिपिजीले छलफल गर्न पर्थ्यो। बैठकभन्दा अगाडि हो नि त महामन्त्री र चाहिँ सभापति र अध्यक्ष सभापति उपसभापति र सभापतिको बिचमा त बैठकभन्दा अगाडि नै छलफल हुन पर्थ्यो नि त, प्राप्त पदाधिकारी छलफल हुन पर्थ्यो नि त।
पदाधिकारीसँग त हो।
त्यसमा रविजीको फेरि म्याचुरिटी देखिएन, त्यो देखिएन नि त। त्यस भएको हुनाले पार्टी चलाउने कुरा मिडिया चलाए जस्तो होइन रविजी, अलिक परिपक्वता चाहिन्छ। राजनीतिकमा चाहिँ राजनीति भनेको अलिक म्याच्योर्ड कुरा हो, परिपक्व हो, धेरै कुरा सोच विचार गर्नुपर्छ, नापतोल गर्नुपर्छ भन्ने कुरामा यो रविजीहरूको लागि सिकाइयो र उहाँहरूले गरेको गल्तीबाट हामी जस्ता नयाँ गर्न खोजेकाहरूलाई पनि सिकाइयो।
भनिसकेपछि अब रासोपा सम्भवतः यो अहिलेको मोमेन्टले एक किसिमको नयाँहरूप्रतिको वितृष्णा बढाएको छ।
होइन, अब यो पुरानाहरूले गर्न चाहेका थिए, महाकाली बेचुवाहरूले, सहकारी ठगहरूले, भ्रष्टहरूले। यो देशका आज चाहिँ रवि लामिछाने लद्द दुई चारवटा सहकारीमा सब भए। यो देशका 30,000 सहकारी छन्। 30,000 सहकारीमध्ये करिब चाहिँ 100वटा सहकारीले जनताको पैसा फिर्ता गर्न सकेका छैनन्, जनताको बचतको हिनामिना भएको छ।
हो,
भनेपछि सबै दोष रविजीले खेप्न पऱ्यो नि त। हेर्नुहोस् त, सबै दोष त नयाँले खेप्न पर्दो रहेछ नि त। किन पुरानाहरूले त चाहिँ शिकार गरेर भ्याइसके, रगत चुसेर भ्याइसके।
उनीहरूका त चोखिने मेकानिजमै छन्।
होइन, उनको त संयन्त्रै छ नि, उनको त कर्मचारी तन्त्रमा छ, न्यायालयमा छ, उनका न्यायाधीशहरू नियुक्त गरेका छन्, प्रहरीमा उनको संयन्त्र छ, चाहिँ मिलिटरीभित्र छ, सबैतिर चाहिँ सिआइबीमा छ।
हो,
भनेपछि रविजी त भर्खर भर्खरको शिकार हुनुहुन्थ्यो। भनेपछि दुई तिनवटा सहकारीमा उहाँ जोडिनु भएको थियो, तर सहकारी नै ठगेको रविले क्या। गगन थापाले हेर्नु त, काङ्ग्रेसको चाहिँ सुरेन्द्र भण्डारी चाहिँ जो लालीगुराँस सहकारीको नेपाली काङ्ग्रेसको सहकारी विभागको प्रमुखले त्यत्रो 6 अरब पैसा ठगेको छ, जनताको 6 अरब पैसा चाहिँ ठगेर चाहिँ भागेको छ, अपचलन गरेर भागेको छ। मान्छे उसलाई रविजीले पक्रिनु भयो। मान्छे दोष जति रविजीलाई छ भने दुधको दुध पानीको पानी छुट्टिँदै थियो। हो, रविजीले पनि चाहिँ सहकारीको पैसा हिनामिना गरेको कुरा आइरहेको थियो, गोर्खा मिडियाको बारेमा छलफल भइरहेको थियो, संसदीय समिति सबभन्दा शक्तिशाली समिति बनेको थियो।
समिति बनेको छ त। हो,
तर रविजी कति दोषी, गगनजीका चाहिँ हिजोका चाहिँ भाइहरू कति दोषी, कति दोषी भन्ने त आउँथ्यो नि त बाहिर।
आसेपासे कति दोषी हो त नि।
त्यो कुरा नआउँदै सरकार ढलाइसकेपछि नयाँहरूलाई यो मुकुल ढकालजीले बालट नगरेको भए आफ्नो पार्टीभित्र चाहिँ त्यो कुरा एक अहिले हाम्रो पार्टी उहाँको पार्टीभित्रको चाहिँ समस्या कम्तीमा महाधिवेशनमा छलफल गर्न पर्थ्यो, भोलि वैचारिक कुरामा छलफल गर्न पर्थ्यो। अहिले सरकारमा यस्तो आरोप छ, सबै सहकारी ठगेको रविजीले भनेका छन्, मानव यो देशै रविजीले बिगारेका छन् भन्ने एउटा आरोप लगाइरहेको छ नि त।
आज 20 वर्षदेखि 30 वर्षदेखि सत्तामा बसेर यो देशका हरेक जनताको, यो देशका हरेक जनताहरूको रगत र पसिना चाहिँ 1 करोड युवाहरूको 1 करोड युवाहरूले आफ्नो रगत र पसिना साटेर कमाएको रेमिट्यान्सबाट यो देश चलाएका छन्।
दोहन गरेका।
यो देश रेमिट्यान्स लुटेर गगनजीहरूले चाहिँ काङ्ग्रेसले चाहिँ यो देशका मन्त्री सांसद भएर उनले तलब खाने, गाडी 2 करोडको गाडी चढ्ने, सबै दोष रविजीलाई दिने। यस्तो प्रकारले नयाँहरूमाथिको चाहिँ जुन प्रहार भइरहेको थियो त्यो मुकुलजीले अथवा रासपाका साथीहरूले बुझ्नु पर्थ्यो। त्यो परिपक्वता उहाँहरूको भएन। त्यो परिपक्वता उहाँहरूको नहुँदाखेरि आज नयाँहरूप्रति पुराना बुवासाहरूले, पुराना चाहिँ मान्छेहरूले, पुराना दलहरूले खेल्ने मौका पाए। त्यो गल्ती अब रविजीको पार्टीले गर्नु हुँदैन, मुकुलजीले पनि गर्नु हुँदैन, रविजीले पनि गर्नु हुँदैन, बालेनजीले पनि गर्नु हुँदैन, हामी राष्ट्रवादी केन्द्रका साथीहरूले पनि गर्नु हुँदैन भन्ने कुरामा अब हामी नयाँ साथीहरू सचेत हुन जरुरी छ।
जस्तो तपाईँले यति भन्दै गर्दा एकाएक लगभग 4 महिनै नपुगिकन सरकार गर्ल्याम गुर्लुम ढल्यो होइन?
भयो।
कसरी हेर्नु भएको छ बाहिर बसेर?
अब यसमा झट्ट हेर्दा चाहिँ तपाईँको केही कुराहरू छन्, तर गहिरो हेर्दा कुरा के हो भने संसारभरि अहिले विश्वमा जो ग्लोबल पोलिटिक्समा नेपाल चाहिँ जुन दुईवटा ठुला राष्ट्र, एउटा चाहिँ विश्वको दोस्रो अर्थतन्त्र भएको राष्ट्र चीन र तेस्रो हुँदै गरेको अर्थतन्त्र भएको भारतको बिचमा नेपाल छ।
भारत
त्यसै गरी पहिलो शक्ति राष्ट्र अमेरिकाको पनि नेपालमा चाहिँ एमसिसीमा हस्ताक्षर भइसके पछाडि एसपिपी प्रोजेक्ट नेपालमा चाहिँ लागू हुँदैछ। त्यसो भएको हुनाले चाहिँ यो कुरातिर चाहिँ नेपालको राजनीति चाहिँ तेस्रो विश्वका, नेपाल जस्ता तेस्रो विश्वका राष्ट्रमा खास गरी चाहिँ साउथ पोलार भन्छ, यो चाहिँ ग्लोबल साउथ भन्छ, ग्लोबल साउथका राष्ट्रहरूमा पहिलो शक्ति राष्ट्रका, पहिलो राष्ट्रका शक्तिहरूको चाहिँ चलखेल, शक्ति केन्द्रहरूको चलखेलमा चाहिँ ती शक्ति राष्ट्रहरूको आफ्नो नियत स्वार्थपूर्तिका लागि चाहिँ नेपालमा गठबन्धनहरू, कोलिसनहरू चेन्ज भइराखेका छन्।
हो।
पछिल्लो चरणमा नेपालले सन् 2014मा बिआरआईमा हस्ताक्षर गर्यो, त्यो बिआरआई नेपालमा कार्यान्वयन भएको छैन। एमसिसीमा हस्ताक्षर गर्यो, त्यो पनि सहज ढङ्गले कार्यान्वयन भएको छैन। भनेपछि ग्लोबल पोलिटिक्सका चाहिँ बाचिटाहरूमा नेपालको कोलिसन पर्यो र फेरि सँगसँगै पनि नेपालको के चाहिँ यो राजनीतिमा आधारभूत मूल्य मान्यता छैन क्या। कम्तीमा केपी शर्मा ओलीले हिजो चाहिँ काङ्ग्रेसको सभापतिले के भन्नुहुन्थ्यो, बुढो काङ्ग्रेस भयो, आँखा पनि देख्दैन, हुन्न पनि सक्दैन, कमजोर भयो, जे कुरा पनि विरोध गर्छ भन्नुभएको थियो। भनेपछि काङ्ग्रेसका सांसदहरूले गिरिबन्धु टी स्टेटको छानबिन गर्नुपर्छ, केपी ओलीको छानबिन गर्नुपर्छ भन्थे। एमालेका चाहिँ हाम्रो चाहिँ अखिलका साथीहरूले, युवा सङ्घका साथीहरूले के भन्थे भने आरजु भाउजूमाथि, राष्ट्रिय भाउजूमाथि छानबिन गर्नुपर्छ भन्थे। आज त्यो राष्ट्रिय भाउजू र हिजो काङ्ग्रेसका साथीहरूले भन्थे गिरिबन्धु टी स्टेटमा केपी ओलीजीकै संलग्नता हुनसक्छ, टेरामेक्स काण्डमा चाहिँ यो चाहिँ सञ्चार मन्त्री गोकुल बास्कोटाको छानबिन हुनुपर्छ भन्थे, सांसद अवरुद्ध गरिराखेका थिए, संसदीय छानबिन माग गरिरहेका थिए। फेरि काङ्ग्रेसका साथीहरूले, एमालेका साथीहरूले के भन्थे भने यो भुटानी शरणार्थी काण्डमा राष्ट्रिय भाउजूको छानबिन गर्नुपर्छ, आरजूको छानबिन गर्नुपर्छ भनेर अखिल र तरुण दल, अखिल र चाहिँ युवा सङ्घका साथीहरूले भन्थे। आज राष्ट्रिय भाउजू र राष्ट्रिय बाब मिले नि त भनेपछि देशमा के रहेछ भन्दाखेरि यिनीहरूको नैतिकता रहन्छ। आधारभूत अनुशासनभन्दा नेपालको राजनीति बाहिर गयो, आधारभूत राजनीतिक लोकतान्त्रिक मूल्य मान्यताभन्दा बाहिर गयो। 4-4 महिनामा कोलिसन चेन्ज गर्ने एउटा दुई पटक प्रधानमन्त्री भइसकेका केपी ओलीजीले यस्तो अस्थिरता दिने हो भने देशमा स्थिरता के हुन्छ, कर्मचारीको मनोबल के हुन्छ?
के ओलीले तानाशाही लाद्न खोजेका हुन् मुलुकमाथि?
भनेपछि तानाशाही त हिजो दुई तिहाईको आफ्नै पार्टीको दुई तिहाई अराउन्डको सरकार हुँदा त केही पनि गर्न सकेनन्। यो तानाशाही लाग्छन् भन्ने कुरा बेकार कुरा हो। उहाँले आफ्नो काण्डमा भोलि हिजो शरणार्थी काण्डको फाइल आरजु राणाकोमा पुगिसके पछाडि त्यो केपी शर्मा ओलीजीको चाहिँ यो स्वकीय सचिवमा नि पुगेको छ भन्ने कुरा चल्यो। त्यो चलेको हुनाले चाहिँ यो विषय हो कि भन्न आएको छ र नेपालमा यो अस्थिरताको खेलमा नेपाल फसेको छ। यो केपी ओलीजीलाई पनि थाहा छ। हिजो आफै दुई तिहाईको सरकार बन्दा पनि उहाँले राम्रोसँग काम गर्न पाउनु भएन, बिआरआई नेपालमा इम्प्लिमेन्ट गर्न पाउनु भएन। यो कुनै पनि कुरा अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू नेपालमा सरसर्ती इम्प्लिमेन्टेसन गर्न सक्नु भएको छैन। यसो भएको हुनाले कहीँ एउटा स्थिर सरकार बनाएर जो हामीले गल्ती गऱ्यौँ, 72 सालको संविधान अस्थिर प्रकृतिको बनायौँ, समानुपातिक र चाहिँ प्रत्यक्षको कुरा छ, प्रदेश सरकारको कुरा छ, हाम्रो धर्मनिरपेक्षताको कुरा छ। नेपालका जनताले चाहेको भन्दा, नेपाली जनता उहाँका एमालेका स्वयं मतदाताले चाहेको भन्दा गलत कुराहरू हामीले संविधानमा लेख्यौँ, त्यसलाई कोर्स करेक्सन गर्नुपर्छ भन्ने केपी ओलीजी र शेरबहादुर देउवालाई लागेको हो। यदि देशको पहिलो दल र दोस्रो दल यी दुईटा प्रजातान्त्रिक दलहरू 7 सालदेखि कोलिसन गरेर 46 सालदेखि सहकार्य गर्दै गरेका दललाई नेपालको राजनीतिमा कोर्स करेक्सन गरौँ भन्ने लागेको भए यो सही छ। फेरि आफ्ना मान्छे जोगाउन हो भने चाहिँ फेरि देश अस्थिरतामा जान्छ, ठुलो तान।
अनि माओवादीलाई बाहिर राखेर त संविधान संशोधन चाहिँ सम्भव नभएको देखियो नि त राष्ट्रिय सभा।
अब यो देशमा यो खास गरी नेपालमा 62 सालको आन्दोलन जे जति एजेन्डाहरू नेपालमा भित्रिए, खास गरी नेपाली जनताहरू 90% सनातनीहरूले, ओमकार परिवारले, वैदिक सनातनहरूले नचाहेको धर्मनिरपेक्षता सेकुलरिजम भित्रियो। त्यसै गरी नेपालमा चाहिँ यो प्रकारको चाहिँ सातवटा सातवटा प्रदेश, नेपाल जस्तो देशमा तीन तहको सरकार, तीन तहको सरकार हुने, सात सातवटा प्रदेश हुने, यो 800-900 सांसद हुने प्रकारको यो चाहिँ प्रदेश सरकारको पनि देखियो। यो कुरामा चाहिँ जो 62-63 सालका एजेन्डाहरूलाई कसले कहाँ थाप्ने भन्ने विषयमा अहिले चाहिँ केपी एमालेभित्र पनि छलफल छ, कङ्ग्रेसभित्र पनि छलफल छ, त्यसै गरी माओवादीभित्र पनि कतै हामी वेस्टर्न फन्डामा पश्चिमाहरूको प्रभावमा परेर नेपालको संस्कृति विरुद्धमा नेपालको जो चाहिँ हार्दिकता थियो, मौलिकता थियो, नेपाली चाहिँ टोलरेन्स थियो नि, हो सामाजिक सहिष्णुता थियो नि साहिलजी, के अरे हाम्रो इशानजी, त्यो सामाजिक सहिष्णुतामाथि हामीले खेल्यौँ कि भन्ने कुरामा एमाले पार्टीको केन्द्रीय कमिटी कि टप टिममा पनि छलफल भएको छ, माओवादी पार्टी पनि भएको छ, काङ्ग्रेसभित्र पनि भएको छ। र करोड नेपालका हरेक मान्छेको मस्तिष्कमा नेपाल कतै गलत बाटोतिर लाग्यो कि भन्ने भएको हुनाले यो दुईटा दलहरूले यदि साँच्चै चिन्ता र चासोसहित गरेको भने यो कुरा चाहिँ स्वागतयोग्य हुनसक्छ, नेपालको राजनीतिको कोर्स करेक्सन गर्नतिर जान सक्छ। र माओवादीले पनि चाहिँ राष्ट्रिय सहमतिको चाहिँ विषय बनेर नेपालमा चाहिँ जे जति कुराहरू हामीले गलत गऱ्यौँ, संविधान हामीले लागू गर्दाखेरि देशको विदेशको अस्थिर विदेशीहरूको प्रभावमा हामी पऱ्यौँ, एनजिओ आइएनजिओहरूको प्रभावमा, वेस्टर्न शक्तिको प्रभावमा अथवा चाहिँ शक्ति राष्ट्रहरूको प्रभावमा उहाँहरूको इन्ट्रेस्टमा चाहिँ केही गलत कुराहरू नेपालको माटोले नमागेका कुराहरू लेख्यौँ भन्ने कुरा माओवादीले पनि यदि रियलाइज गरेको छ भने उहाँहरू सबै मिलेर चाहिँ संविधान करेक्सन गर्नुहोस्। र यदि तपाईँहरूले गर्नु भएन भने, यदि तपाईँहरू चाहिँ सच्चिन तयार हुनु भएन भने सकिन तयार हुनुहोस्। तपाईँहरूसँग दुईवटा मात्रै विकल्प छ। अब
कसले सक्ने पुराना इस्टाब्लिस राजनीतिक शक्तिहरूलाई कसले सक्ने?
होइन दुर्योधन, होइन हस्तिनापुरको राज्यमा दुर्योधनले के भन्थ्यो भने मसँग सेना छ, दुर्योधनको राज्य सत्ता छ, पाँचवटा पाण्डवसँग के छ, कसले सक्ने मलाई भन्थ्यो क्या। यस्तै अहङ्कार थियो क्या काङ्ग्रेस र एमालेका साथीहरूलाई। यदि हामीलाई कसले सक्ने, रविलाई पनि सिद्धायौँ, बालेनलाई पनि अब हामीले चेप्छौँ, होइन हर्कलाई पनि चेप्छौँ, राष्ट्रवादी केन्द्रलाई पनि चेप्छौँ भन्ने लाग्यो हो भने यो उहाँहरूको भुल हुनेछ। यो त सिद्धिन्छ नि त, राणा शासन ढलेन। पञ्चायतहरूले के भन्थ्यो भने बिहान यो 30 वर्ष पञ्चायत जान्छ जाँदैन, 30 वर्ष आयु छ भन्थ्यो बिहान, तर बेलुका पञ्चायत ढल्यो। कमल थापाले के भन्नुहुन्थ्यो, राजतन्त्र भनेको अमर छ भन्नुहुन्थ्यो क्या, राजतन्त्र ढल्यो नि त। भनेपछि एमाले जस्तो दल चाहिँ 33 सिटमा चाहिँ खुम्चिन पऱ्यो होइन 64 सालमा, काङ्ग्रेस जस्तो दल चाहिँ 37 सिट आयो होइन। रवि लामिछानेले चाहिँ एक सिट जित्दैन त भन्थ्यो नि त महेश बस्नेतजीहरूले भने होइन, 21 सिट भएर आएन, जिउँदा सांसद छन् नि त।
21वटा सिट त अहिले पनि छ, जिउँदा सांसद छन्, साँच्चै भन्दा संसदीय अभ्यासमा त अब्बल छन् रासोपा सांसद हो।
भनेपछि आज राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नेपालको सबैभन्दा चाहिँ सुशासन दिने कुरामा पार्टीभित्रको आन्तरिक लोकतन्त्रमा 16-16 घन्टा बसेर छलफल गरेका छन्। उनीहरूले नयाँ प्रकारको एउटा डिजिटल डेमोक्रेसीको कुरा गरिरहेका छन्। बालेनजीले पार्टी बनाउँदै हुनुहुन्छ भनेपछि यो हाम्रो चाहिँ केशव स्थापितले चुनाव हार्छ भन्नुहुन्थ्यो, ए बालेनको 2000 सिट भन्नुहुन्थ्यो। केपी ओलीजीले माओवादीले के भन्नुहुन्थ्यो, 1 2 3 4 5 6 7 सिट भन्नुहुन्थ्यो, माओवादीको 32 सिट आएन। भनेपछि यसरी अन्डर एस्टिमेट गर्नु हुँदैन, कसैलाई पनि ओभर एस्टिमेट र अन्डर एस्टिमेट गर्नु हुँदैन। खास गरी 64 सालको 65 सालमा गिरिजाप्रसाद कोइरालालाई अन्डर एस्टिमेट गर्दाखेरि के भयो नेपालको राजनीति फस्यो नि त, के भयो हविगत
प्रचण्डको अभिगत गिरिजाको अन्डरस्टिमेटले गर्दा भयो हो।
हो त। गिरिजाप्रसाद कोइरालालाई चाहिँ के हुन् गिरिजा, 37 सिटै गिरिजा भनेर नभनेको भए, आज राष्ट्रपति बनाइदिएको भए आज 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 तपाईँ कहाँ हुनुहुन्थ्यो, म कहाँ हुन्थेँ, काम गरेर हुन्थ्यौँ, आज छलफल गर्नु पर्दैन थियो।
राष्ट्रपति बनाइदिएको भए मुलुकले
मान्छे आजको दिनमा न केपी ओलीलाई अन्डर एस्टिमेट गर्न सकिन्छ, न प्रचण्डलाई अन्डर एस्टिमेट गर्न सकिन्छ, न केपी ओली प्रचण्ड र देउबा मिले पनि हामी जस्ता सडकका शक्तिलाई अन्डर एस्टिमेट गर्न सक्नुहुन्न। म खबरदार, यो त सबै छलफललाई तपाईँहरू प्रचण्ड ओली देउबा मिले पनि नयाँहरूलाई तपाईँले पाखा लगाउन सक्नुहुन्न। यदि तपाईँहरूको दिमागमा 5 वर्ष चाहिँ 60 भयो, 12 5 60, 60 महिनाको सरकारलाई 18 महिना प्रचण्ड, 22 महिना केपी ओली, 22 महिना शेरबहादुर, तपाईँहरूले बाँडी चुडे लिन खोज्नुभयो भने 84 सालमा भारतमा के भयो, काङ्ग्रेसको कति सिट आएको थियो, मोदीका विरुद्धमा चाहिँ भारतका कति दल मिल्दा पनि चाहिँ आज 100 सिट आएन। हेर्नुहोस्, त्यस्तो स्थिति हुनसक्छ। भने संसारभरि चाहिँ लोकतन्त्रको चाहिँ रिभ्यूको कुरा चलिरहेको छ, डेमोक्रेसीको चाहिँ डिजिटल डेमोक्रेसीमा जाँदैछ। भनेपछि तपाईँहरूले सोचे जस्तो ठाउँमा देश छैन। आज बालेनजीले हालेको स्ट्याटसमा केपी ओलीजीले बोलेको कुरा र बालेनजीले हालेको स्ट्याटसमा कम्पेयर गरौँ त, यो लोकतन्त्र त बालेनजीको स्ट्याटस सेयर गर्ने मान्छे पनि त नेपाली जनता होला नि त, अफ्रिकन जनता होइन होला।
हो।
भनेपछि डेमोक्रेसीको परिभाषा अब हामीले फेर्न पर्ने छ। ग्लोबल साउथको कुरा छ, संसारभरि अब अमेरिकन हेजेमनी, डलरको हेजेमनीको डिडलराइजेसनको कुरा छ। अब अमेरिकाको डलर चाहिँ हेजेमनीको विरुद्धमा संसारभरि छलफल चलेको छ।
तेस्रो विश्व निर्माण गर्ने। अब यो संयुक्त राष्ट्रसङ्घको चाहिँ जो शक्ति राष्ट्रहरूको जो सब यो सेक्युरिटी काउन्सिलमा भएका सुरक्षा सकमा भएका यो चाहिँ हाम्रो चाहिँ यो छवटा राष्ट्रहरूको चाहिँ जो हेजेमनी छ नि, मोनोपोली छ नि, यसको विरुद्धमा भारतले प्रश्न उठाएको छ, साउदी अरेबियाले प्रश्न उठाएको छ, इरानले प्रश्न उठाएको छ, युरोपबाट प्रश्न उठेको छ। संसारभरि अब चाहिँ नयाँ विश्व, तेस्रो विश्व निर्माण गर्नुपर्छ, ग्लोबल साउथ निर्माण गर्नुपर्छ, डलरको हेजेमनी बन्द हुनुपर्छ भनेको छ भने केपी ओलीजीहरूले, प्रचण्डहरूले, यो शेरबहादुर देउवाजीहरूले, गगन थापाहरूले अब नयाँहरूलाई हामी कुल्चिन्छौँ, नयाँहरू केही पनि होइनन्, अब रासोपा सिद्धिन्छ, बालेन सिद्धिन्छ, राष्ट्रवादी केन्द्र सिद्धिन्छ भनेर यदि सोचेका छन्, सडकको शक्तिलाई कुल्चिन खोजेका छन् भने त्यो उहाँहरूको दिवा सपना हुनसक्छ, त्यो चिजले उहाँहरूलाई बगाएर लान्छ।
अब सरकार चाहिँ कसको बन्छ? अन्त्यमा छौँ हामी। यो आज हामी बस्दै गर्दाखेरि रासोपाले समर्थन फिर्ता लिएको छैन, माओवादी कुनै पनि हालतमा धारा 2 मा सरकार बन्न दिने अवस्थामा छैन।
अब नेपाल अब एकीकृत समाजवादीको घनश्याम भूषालले पनि भन्नुभएको छ हामी सरकारमै छौँ, समर्थन फिर्ता हामी दिँदैनौँ, हाम्रो नेपाल सरकारलाई अहिलेको प्रचण्ड सरकारलाई समर्थन छ भनिरहनु भएको छ।
अब भन्नुहोस् त,
त्यसै गरी चाहिँ धारा 3 अन्तर्गत जाँदैछ। त्यसो हुँदाखेरि चाहिँ देशको संसदको पहिलो दलले सरकार बनाउने कुरा हुनसक्छ। भनेपछि हिजो रघुवीर महासेठको कुरा सुनेको थिएँ कि मलाई लास्ट दया पनि लाग्छ क्या उहाँहरूप्रति।
रघुवीर महासेठमाथि दया
रघुवीर महासेठ होइन, रघुवीर महासेठले के भन्नुभएको थियो भने उहाँ एमालेको तर्फबाट चाहिँ अघिल्लो दिन चाहिँ प्रधानमन्त्री कार्यालयबाट आउनुभएको थियो, जो सरकार हल्ने कान्तिपुरले समाचार छाप्यो, त्यसपछि के भन्नुभएको थियो, हल्ला मात्रै भन्नुभएको थियो क्या, सरकार ढल्दैन भन्नुभएको थियो। त्यसको भोलिपल्ट राति 12 बजे सम्झौता भयो क्या। पछि यो देशको उप प्रधानमन्त्रीलाई थाहा छैन कि सरकार कसरी बन्छ, सरकार कसरी बन्छ, सरकार कसले बनाउँछ।
के हुँदैछ भन्ने
पदम गिरीजी बालुवाटारबाट फर्किँदै हुनुहुन्थ्यो, त्यहाँ पत्रकारले सोधेको प्रश्न मैले सोधेँ, केही हुँदैन भन्नुभयो क्या। अनि पदम गिरी भनेको त यो देशको चाहिँ नेपाल नेकपा एमालेको चाहिँ त्यत्रो हस्ती हो नि त, प्रमुख सचेतक हुनुहुन्थ्यो नि त मन्त्री हुन अगाडि, भनेपछि केपी ओलीको विश्वास पात्र हो नि त।
प्रमुख सचेतक हुनुहुन्थ्यो मन्त्री हुनु अगाडि, हो हो,
भनेपछि उहाँ जतिको मान्छेलाई यो सरकार कसरी चाहिँ बन्ने, कसरी नबन्ने, कसले बनाउँछ भनेपछि नेपालको सरकार कि त पशुपतिनाथले बनाइरहनु भएको छ, पशुपतिनाथको प्रत्यक्ष आशीर्वादबाट बन्छ ढल्छ, कि त कृपाबाट, कि पशुपतिनाथभन्दा चाहिँ ठुला कोही हुनुहुन्छ कि, कोही हुनुहुन्छ कि भने तेस्रो विश्वका नेपालले चाहिँ जुन चेपुवामा परेको छ, त्यसो भएको हुनाले अब यो यसकै बन्छ।
कृपाले।
यही एक महिनामा पनि प्रचण्ड नै दोहोरिन सक्ने हुने सम्भावना हुनसक्छ, यही कोलिसनमा केपी ओली प्रधानमन्त्री हुन नि सक्नुहुन्छ र फेरि शेरबहादुर देउवा कोलिसन बन्न सक्छ र फेरि गगन थापाले भने जस्तो फेरि यो च्याखे हान्नेलाई चाहिँ साइड लगाइदिनु, हामी जुवाको दाउनै लाउन, हामी काङ्ग्रेस एमाले मिलेर एउटा सुशासन दिउँ भन्ने कुरातिर जान सक्छ। यसको बारेमा मैले अहिले केही भनिहाल्ने कुरा छैन। जहाँसम्म लाग्छ नेपालको राजनीति जसले सरकार चलाए पनि अस्थिरता उन्मुख छ र नेपाली जनतामा आशाको दियो बाल्नका निमित्त हामी सडकबाट हामी राष्ट्रवादीहरू, देशभक्तहरू, नयाँ गरौँ भन्नेहरूले स्थिरताको पक्षमा, प्रत्यक्ष कार्यकारीको पक्षमा र सनातन राष्ट्रको पक्षमा चाहिँ हामी चाहिँ एउटा कोलिसन फेरि सडकबाट नै हाम्रो बन्दैछ र हामी जसको सरकार बने पनि देशको पक्षमा, अर्थतन्त्रको पक्षमा, सुशासनको पक्षमा र जनताको पक्षमा र हामी सबै नेपाली युवाहरूको पक्षमा जो आज देश छोडिरहेका छन्, यो देशमा भविष्य देखिरहेका छैनन्, यो देशभित्र बसेर नेपालभित्र बसेर चाहिँ युरोप बिचको सपना देखिरहेका छन्, युरोपभित्र बसेर फेरि नेपालको सपना देखिरहेका छन्। हरेक नेपालीलाई चाहिँ नेपालीहरूको आशा जगाउने काम गरोस् भन्ने म शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद ताराजी, समय दिनुभयो हामीलाई।
धन्यवाद। तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
आजलाई मेरो।